नमस्ते, मेरो नाम चाहिँ विपल तामाङ। हामी चाहिँ अहिले सानो बचाउ अभियानमा हिँड्दैछौँ र त्यसको बचाउ अभियानको मेन हाम्रो बचाउ कसलाई बचाउ गर्ने हामीले त्यो प्रोग्राममा हिँडेको चाहिँ उहाँ हाम्रो हिम बोहोरा हुनुहुन्छ। र उहाँको चाहिँ के प्रब्लम छ भने हाम्रो उहाँको किडनी फेलियर बच्चैदेखि अब भनौँ न 5 इयर्स जति भयो होला है। 5 इयर्स जति भएर कतैबाट पनि हेल्प नपाएर, स्पेसल्ली गभर्मेन्टबाट पनि हेल्प नपाएको खण्डले गर्दा, त्यो कारणले गर्दा चाहिँ हामी हाम्रो नेपाल पार्करबाट हेल्प लिएर हाम्रो ग्रुप अगाडि बढेर स्पेसल म चाहिँ खास सिधा कुरा गर्दाखेरि स्पेसल thanks चाहिँ पहिला सुरु हाम्रो सरोज दाइलाई दिन चाहन्छु।
नमस्ते, म Saroj Tamang, Nepal parkour and freerunning स्पोर्ट्सको चाहिँ फाउन्डर हो। विपुल भाइले एउटा सानो प्रस्ताव राखेको थियो, त्यो प्रस्तावलाई चाहिँ अब एउटा सोसल वर्क सम्बन्धित रहेछ होइन, अब हाम्रो हिम भाइ बचाउ अभियानको लागि रहेछ, एउटा राम्रै काम हो भनेर हामी सबैजना लागि परेका छौँ। आफूले सकेको व्यक्तिगत भन्दा पनि हामीले संस्थाबाट एउटा हुन्छ हाम्रो आर्ट देखाएर हुन्छ हामीले दुई चार पैसा उठाएर हामीले कलेक्सनहरू केही गरेको छौँ र हाम्रो यो संस्थाको तर्फबाट पनि हामीले एउटा सानो एउटा चाहिँ भाइलाई हस्तान्तरण गर्न चाहन्छु होइन। अनि जति पनि यो च्यानल हेरिराख्नु भएको छ सबैले चाहिँ हाम्रो हिम भाइलाई चाहिँ आफ्नो थ्रुबाट चाहिँ सक्दो हेल्प गर्नु होला होइन, आफूले सकेको सक्दो हेल्प गर्नु होला भन्न चाहन्छु।
नमस्ते, मेरो नाम मदन परियार। म चाहिँ स्मल स्टेप टुवर्ड बेटर फ्युचरको क्लबको प्रेसिडेन्ट। हाम्रो सानो हालचालै बनिरहेको क्लब हो यो र हामी क्लबले चाहिँ के भन्छ युथ मोटिभेट गरिन्छ र जसको चाहिँ हामीले एउटा सानो प्रोग्राम सोसल वेलफेयर प्रोग्राम गर्नको लागि चाहिँ हिम भाइलाई सहयोग गर्नको लागि भनेर एउटा सानो प्रोग्रामको प्लानिङ गरिरहेको थियौँ र त्यो प्लानिङ गर्दाखेरि चाहिँ हामीलाई विपुल सरले चाहिँ यसरी गर्दा ठिक होला भनेर एउटा अपर्च्युनिटी दिनुभयो, जसमा चाहिँ हाम्रो सरोज दाइले चाहिँ हामीलाई धेरै हेल्प गर्नुभयो। पाका टिमको दाइले चाहिँ उहाँले चाहिँ जस हुन्छ तिमीले गर्छौ भने चाहिँ गर न, हामी पनि तिमीलाई सपोर्ट गर्छौँ भनेर भन्नुभयो। भनिन्छ नि we can't help everyone but everyone can help someone भनिन्छ नि, त्यही हामीले त्यही उद्देश्यले नै हामीले सबैलाई हेल्प गर्न सकिँदैन, तर हामी सबै मिल्यो भने चाहिँ कसैलाई चाहिँ नयाँ जीवन दिन सकिन्छ भन्ने एउटा मूल धाराको रूपले नै हामीले एउटा हिम भाइको लागि सानो प्रोग्राम गर्ने प्लानिङ गऱ्यौँ र जसमा चाहिँ हाम्रो सरोज तामाङ दाइले चाहिँ धेरै नै मद्दत गर्नुभयो। हामी त्यसको लागि चाहिँ म धेरै उहाँ र उहाँको टिमसँग धेरै धन्यवादी छु। र हामीले चाह्यौँ भने चाहिँ हामी थोरै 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 गरेर नै धेरै हुन्छ र त्यसरी नै हामीले एउटा हिम भाइलाई बचाउ अभियान चलाएको थियौँ र यसमा चाहिँ आज हाम्रो प्रोग्राम राम्रो भयो र आशा छ यसै गरेर चाहिँ हामी आगामी दिनहरूमा पनि हजुरको सहयोग, सल्लाह र सुझाव पाउनेछौँ र राम्रो रेस्पोन्सहरू पाउनेछौँ भन्ने आशा छु। हस्त, धन्यवाद।
नमस्ते सबैजनालाई हेरिरहनु भएको। म हिमबहादुर बोहोरा, कैलाली घोडाघोडी नगरपालिका वडा नम्बर 5 घर। हाल मृगौला फेल भएको 5 वर्षदेखि हस्पिटलमा उपचार गराउँदै बसिरहेको छु। अहिले हप्तामा 2 पटक डायलिसिस गरेर बसिरहेको छु। अब प्रत्यारोपणको लागि खर्च नहुँदाखेरि अहिले विभिन्न हस्पिटलमा चेक गर्दा गर्दै धेरै पैसा खर्च गरिसकेको। अहिले प्रत्यारोपणको लागि उपचारको क्रममा आर्थिक अवस्था एकदमै कमजोर भएको कारणले दाईहरू सबैलाई अब सहयोगको लागि मैले अपिल गरेको थिएँ, उहाँहरूले सहयोग गरिदिनु भयो। उहाँहरूलाई एकदमै आभारी छु सहयोगको लागि, एकदमै धन्यवाद उहाँहरूलाई। अनि आगामी अहिलेसम्म मलाई सहयोग गर्नुभएको जो जो हुनुहुन्छ we save humanity र सामाजिक सेवा समूह, उहाँहरूलाई पनि धन्यवाद। उहाँहरूले गर्दा अहिलेसम्म मेरो उपचार अलि सफल भएको छ। अझै मलाई आवश्यक सहयोग रकमहरू हजुरहरूले सहयोग गरिदिनुहुन्छ भन्ने आशा छ, सहयोग गरिदिनु होला भन्न चाहन्छु।
तपाईँलाई सहयोग कतिको जतिको चाहिएको छ अहिले पछिल्लो समयमा प्रत्यारोपण गर्नको लागि?
अहिले मृगौला प्रत्यारोपणको लागि चाहिँ 7-8 लाखको आवश्यकता परेको छ। अहिले मसँग 4-5 लाख चाहिँ पुगेको छ। त्यो
4-5 लाख कुन स्रोतबाट चाहिँ जम्मा भएको हो?
4 लाख चाहिँ we save humanity भन्ने संस्थाले सहयोग गर्नुभएको, अनि बाँकी सामाजिक सेवा समूह भनेको यस्तै विद्यार्थीहरूकै समूह हो, उहाँहरूले नै यस्तै डोनेसन उठाइदिनु भएको।
अनि गभर्मेन्ट सेक्टरबाट कतिको सहयोग भएको छ?
गभर्मेन्टबाट त्यो डायलिसिस चाहिँ अहिले फ्री त्यो सरकारबाट गराइरहेछ। अनि त्यस्तो आर्थिक सहयोग भन्ने कुरा त्यस्तो केही पनि भएको छैन सरकारी त्यस्तोबाट।
अनि प्रत्यारोपण गर्नको लागि नेपालमा गर्नुपर्ने हो कि बाहिर जानुपर्ने हो?
प्रत्यारोपण टिचिङ हस्पिटल महाराजगञ्ज नेपालमै हो, तर प्रत्यारोपणपछि मासिक रूपमा औषधिहरू खाइरहनु पर्ने, अनि मेरो आय स्रोत पनि त्यस्तो केही छैन। बुवाले ज्यामी काम गर्नुहुन्छ, त्यही भएर अलिकति 2-4 महिना 5-7 महिना औषधि खानलाई पनि सहयोग भइदियो भने अझ मलाई जिउनको लागि अझ सजिलो हुन्थ्यो। प्रत्यारोपणको लागि चाहिँ 6-7 लाख अनि अलिकति औषधि खानलाई पनि भइदियो भने, त्यही भएर हजुरहरूमा सहयोगको लागि सबैलाई अनुरोध गर्न चाहन्छु।
देश विदेशमा रहेका जति पनि नेपालीहरू छन्।
सम्पूर्ण नेपाली दाजुभाइहरूलाई बुवा आमा सबैले जसले गर्न चाहनुहुन्छ, मलाई बचाउनको लागि अझै सहयोग गर्न चाहनुहुन्छ भने मलाई सहयोग गरिदिनु होला भन्न चाहन्छु सबैलाई।
सम्पर्क के ठेगाना नम्बर के छ?
अनि मेरो मोबाइल नम्बर 9822542482 मेरो कन्ट्याक्ट नम्बर। म यहीँ पाटनमै बस्छु, ललितपुर। यो चाहिँ फिस्टुला भन्छ यसलाई। अब मृगौला फेल भएको, योबाट ब्लड सफा गरिरहनुपर्छ हप्तामा दुईपल्ट। अब यो ब्लड सफा गर्दा गर्दा बिग्रिँदै यस्तो भयो, पहिला थिएन यस्तो, 4 वर्ष भयो यस्तो भएको। यो बनाएको चाहिँ 5 वर्ष भयो। अनि अहिले अब प्रत्यारोपण गऱ्यो भने चाहिँ बन्द गऱ्यो भने यो निको हुन्छ भन्नुहुन्छ डक्टरले। अहिले चाहिँ डायलिसिस गर्ने यहाँ सुईहरू हालेर अब यो छिटो नै बन्द गर्नुपर्छ प्रत्यारोपण गर्ने बित्तिकै।
यो डायलाइसिस के अरे सरी यो प्रत्यारोपण कहिलेसम्म गर्नु सकिसक्नुपर्ने त्यो पनि भन्नु है।
अब यो प्रत्यारोपण भदौमा, एक महिना छ भदौमा गर्ने, अहिले चेकअप भइरहेछ। त्यो अहिले we save ह्युम्यानिटीले चेकअपको लागि पैसा सहयोग गर्नुभएको छ 4 लाख रुपियाँ। त्यो चेक गर्ने बित्तिकै अब प्रत्यारोपणको लागि चाहिँ अलि अपुग पैसा छ, अब त्यही सहयोग गरिदिनु होला। अब भदौमा चाहिँ प्रत्यारोपण हुन्छ मेरो। प्रत्यारोपण हुँदाखेरि फेरि हजुरहरूमा आउनेछु भइसकेपछि।